नमस्कार सम्पूर्णमा, यो हो गोल्डुङ लोकल पोल्ट्री फार्म है। आज चाहिँ पुसको 8 गते एकदम चिसो छ, तुसारो परेको छ आज। यसरी हेर्नुहोस् है, आकाशमा हेर्नु यसरी तुसारो परेको छ है। पानी पनि पुरा पुरा सानो सानो छिटा छिटा पानी परेर पुरा यो भिजेको छ। यस्तो बेला चाहिँ हामीले लोकल कुखुरालाई बाहिर छोड्नु हुँदैन खोरमा। यो चिसो मौसममा चाहिँ हामीले के गर्नुपर्छ भने थोरै हल्का हल्का मनतातो पानी लिनु पर्यो है, हल्का मनतातो पानी। त्यसपछि यो एउटा सिलौटा हैन, यो सिलौटामा मसँग छ, यहाँ छ लसुन है, यो पोटी लसुन छ। यो लसुनलाई हामीले पिन्नुपर्छ, सिलौटामा राखेर यसरी पिस्नुपर्छ है, यसरी पिन्नुपर्छ हामीले है, सिलौटामा राखेर यसरी पिन्ने यो लसुनलाई। यसरी पिसिसकेपछि यसलाई अब यसरी पिनेर पनि नपिसेको पनि टुक्रा टुक्रा पनि दिन सकिन्छ तपाईँहरूले। तर म चाहिँ आज चिसो धेरै नै बढेको कारणले यसलाई पिसेर अब यो पानी मनतातो पानी छ, म यसमा यसलाई यसरी घोल्छु, किनभने यो पानीसँगै लसुनको रस चाहिँ यसमा मिक्स हुनेछ। त्यसपछि यो लसुनले चाहिँ कुखुराको शरीरलाई हिट पैदा गर्ने, तापक्रम दिने काम गर्छ। त्यस कारणले यो चाहिँ एकदम फाइदाजनक छ लोकल कुखुरालाई है। चिसो मौसममा हामीले यसो लसुन खुवाउनुपर्छ। लसुन खुवाउँदाखेरि कुखुरालाई जाडो लाग्दैन, चिसो लाग्दैन है। धेरै मात्रामा कुखुरा कति छ त्यो कुखुरा हेरेर तपाईँले चाहिँ पिसेर दिनुहोला है, कुखुराको मात्रा हेरेर। यो भनेको एन्टिबायोटिक हो। यो लसुनले एन्टिबायोटिकको काम गर्छ। यसले चाहिँ विभिन्न प्रकारको सर्वरोगहरूबाट पनि बचाउने काम गर्छ। यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ र कुखुराको शरीरलाई चाहिँ तापक्रम पैदा गर्ने, वृद्धि गर्ने काम गर्छ है। अब म यो पानी चाहिँ, यो मनतातो पानी कुखुरालाई दिन गइरहेको छु है। ल यसरी, ल अब यो पानी मैले कुखुरालाई दिन गइरहेको छु। कुखुरा जाडोले कक्रिरहेको छ होइन, यिनीहरूलाई मैले अहिले यसरी जुठो भात ल्याएर दिएँ हिजो बेलुकाको। अब यिनीहरूलाई म सर्लक्क लाएर यो लसुन पानी यसरी खुवाउँछु है। यो लसुन पानी यसरी दिइसकेपछि कुखुराले चाहिँ मजाले खानेछ अब लसुन पानी है। अब यो तातो पानी, मनतातो पानी र लसुन मिक्स भएको पानी खाएपछि कुखुराको शरीरलाई चाहिँ यसले चाहिँ एउटा ऊर्जा, शरीरभित्रै ताप पैदा र शरीरलाई चाहिँ गरम गराउने, तापक्रम दिने काम गर्छ र यसले चाहिँ चिसोबाट जोगाउनलाई चाहिँ धेरैभन्दा धेरै मद्दत गर्छ लोकल कुखुरालाई है। यो कुखुरा भन्नाले लोकल कुखुरालाई मात्र, सबै कुखुरालाई है, सबै जातिको कुखुरालाई है। यसमा चाहिँ एन्टिबायोटिक, एन्टिटक्सी अक्साइड भन्ने तत्त्वहरू रहेको हुन्छ लसुनमा। यो लसुन चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको निमित्त धेरै नै काम गर्छ। यो चाहिँ दानामा चाहिँ हिजो बेलुकाको हल्का जुठो भातहरू, त्यसपछि कोदोको ढेँडाहरू थियो है, त्यही खाइरहेछ अहिले यिनीहरूले। चिसोमा यसरी बार्नुपर्छ। मैले यसरी थोरै प्लास्टिक उगारेको छु, बाँकी चाहिँ मैले यसरी तल्लो झारेको छु है। अन्डा छ यहाँ, यतापट्टि माउ छ होइन, माउ एकदम छुच्चो छ, ओछाएर बसिरहेको छ। अब यसले भोलि या पर्सिसम्म चल्ला निकाल्छ। यसमा अन्डा छैन, यो अन्डा पार्ने ठाउँ हो यो चाहिँ है। यो मेरो चाहिँ अन्डा पार्ने ठाउँ हो, कुखुराले अन्डा पार्ने ठाउँ यो। आज चाहिँ एकदम चिसो छ। अब दिनभरि घाम नलागेपछि यिनीहरूलाई खोरभित्र नै थुन्नुपर्ने हुन्छ, किनभने चिसोमा हामीले कुखुरालाई बाहिर छोड्नु हुँदैन। बाहिर छोड्यो भने चिसो लाग्ने सम्भावना अत्याधिक हुन्छ। यो चिसो मौसममा बरु हामीले बारबेर गर्ने है, प्लास्टिकहरूले बार्ने, खरहरूले छुवाउने, परारहरूले छुवाउने, बन्द कोठामा राख्नुपर्छ।
यहाँ यो सानो चल्ला छ, यसलाई चिसो लागेको छ है। चिसो लागेपछि कक्रेको देखिन्छ है। तपाईँहरूले त्यो महसुस गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ यसलाई चिसो लाग्यो कि नलाग्यो भन्ने कुरा। अरू चल्लाहरू हेर्दाखेरि ठिक छ। यो चल्लाहरू चाहिँ लगभग 4 महिना 5 महिनाको चल्लाहरू हो है। ठुल्ठुलो कुखुराहरू चाहिँ अस्ति तिहारको बेला बिक्री भइसक्यो। मसँग अहिले यो 4वटा पोथी राखेको छु, एउटा ब्याडे भाले छ। र अब यो सानो सानो पोथीहरूमा लगभग लगभग 40-45 वटा छ। यिनीहरूलाई अर्को दुईवटा भाले बाहिरबाट लिएर आउँछु। लगभग फागुनतिर यिनीहरूले चाहिँ अन्डा दिन सुरु गर्छ। फागुनतिरबाट यिनीहरू अन्डा दिन सुरु गर्छ। फागुन, चैत र चैत वैशाखसम्ममा यिनीहरूले चल्ला, नयाँ चल्ला कोराल्छ। मेरो चाहिँ है लगभग लगभग यिनीहरूले त्यतिखेरसम्ममा 300 देखि 500 वटा चल्ला कोराल्छ। मेरो उत्पादन अब 2084सम्ममा 1000वटा कुखुरा उत्पादन गर्ने लक्ष्य लिएको छु र मैले यो खोरलाई पनि ठुलो बनाएर अझ बृहत ठुलो बजारमा छिर्ने योजनाको साथ अघि बढेको छु। तपाईँहरूले पनि लोकल कुखुरा पाल्दै हुनुहुन्छ भने बिस्तारै बिस्तारै सिक्दै सिक्दै लगानी बढाउँदै गर्नुहोला र उत्पादन बढाउँदै गर्नुहोला है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला है। हजुरहरूले पनि मैले त्यसै गरी यो चिसो मौसममा, यो जाडो मौसममा लसुन पानी खुवाउनु होला है। आफ्नो कुखुरालाई चाहिँ चिसोबाट जोगाउनु होला। साथसाथै हामीले यो चिसो मौसममा के दिन सकिन्छ भने अब अहिले तोरीको सागहरू पनि छ। तोरीको सागहरू पनि अलिअलि खेर गएको तोरीको सागहरू पनि हामीले दिन सकिन्छ है। तोरीको सागले पनि कुखुरालाई एउटा ताक्रुम दिने काम गर्छ, लसुनले पनि ताक्रुम दिने काम गर्छ है। यो जाडो मौसममा हामीले यसरी कुखुरालाई हेरचाह गर्नुपर्छ। हस् त, आज यति नै। अर्को नेक्स्ट भिडियोमा भेटौँला। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु होला। सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला है। कमेन्ट गर्नुहुन्छ भने एउटा कमेन्ट गर्नु होला। हजुरलाई कुनै प्रतिक्रिया चाहेमा म्यासेज गर्नु होला, म त्यसको रिप्लाई दिनेछु है। हस् त, आज यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है।